को के हुन्छ अरे भने, हामी यहाँ अलिअलि मास्टर पनि छौँ, म देखिरहेको छु, म्याडमहरू पनि हुनुहुन्छ। मास्टरको के हुन्छ अरे भने, मास्टर बोलेको बेला, मास्टरले पढाएको बेला विद्यार्थीले हल्ला गर्यो भने त्यो चाहिँ मास्टरको दोष अरे, राम्रो पढाएन, त्यसले बुझ्ने गरी पढाएन, आकर्षण गर्ने गरी पढाएन भनेर। विद्यार्थी त अब दिमाग हो, राम्रो पढाउँदैन सरले, दिमाग त अन्त गइहाल्छ। म मास्टर भएको हुनाले म यो मेरो कमजोरी सकभर नहोस् भन्ने मैले चाहेको छु। आजको यस कार्यक्रमको सभापतिज्यू, ड्यासमा र बाहिर उपस्थित हुनुभएका सबैलाई मैले एकमुष्ट नमन गरेँ। मैले यहाँ देखिरहेको छु धेरैजना मैले चिनेको हुनुहुन्छ, कतिपय नचिनेको पनि हुनुहुन्छ। अनि यो कलियुग भन्छ नि, कलियुग भौतिक युग, यसमा चाहिँ आफ्नो परिचय आफैले गराउने अरे। म चाहिँ सप्तरीको मेरो जन्म हो, काठमाडौँतिर पनि जागिर खाइयो, अहिले म हाल अमेरिका बस्दै गरेको छु। मैले यहाँहरूलाई देख्दाखेरि मलाई माइती आएको अनुभव हुन्छ। अब यो बडो विचित्रको कुरा भयो। मैले यसलाई मेरो दोस्रो घर भन्ने गरेको छु चितवनलाई, किनभने मैले मेरो जीवनको पहिलो जागिर जसमा मैले त्यही जागिरमा 33 वर्ष खाएँ, त्यो मैले यही चितवनबाट सुरु गरेको। वीरेन्द्र बहुमुखी क्याम्पसमा म 2041देखि 2043सम्म पढाउँथेँ। त्यति बेलाको विद्यार्थीहरूले अब अलिअलि सबैलाई त चिन्ने कुरो भएन, त्यस्तो कुरा भयो। अनि अब दुर्बिन किताबमाथि बोल्नु छ। दुर्बिन किताबमाथि बोल्नुभन्दा पहिला चाहिँ लक्ष्मण सरको यो अन्तर्मुखी स्वभावका बारेमा अलिकति भनौँ भन्ने मलाई लागेको छ। लक्ष्मण सर चाहिँ बहिर्मुखी भइदिएको भएदेखि हामी जस्ता टाटपल्टेका टुटपुन्जियाहरूले गरिखान पाउने थिएनौँ। उहाँ चाहिँ अन्तर्मुखी हुनुहुन्छ, गरेको गरे, लेखेको लेखे, बाहिर आउँदै आउनुहुन्न, हामी चाहिँ केही पनि गर्दैनौँ, खालि बाहिर आउँछौँ। त्यसै क्रममा अहिले बोल्ने बेलामा यहाँ आइपुगेँ म। मैले दुर्बिनमाथि बोल्नु छ र किताब चाहिँ मैले भर्खर पाएको, पिडिएफ मैले पढेँ। यो पुस्तकको पछाडिपट्टि मलाई दुई शब्द लेख्ने दिनुभयो अवसर, त्यसको लागि म सर्वप्रथम उहाँलाई नै हार्दिक आभार व्यक्त गर्दछु। मैले वीरेन्द्र बहुमुखी क्याम्पसमा पढाउँदाखेरि मेरा जीवनमा सम्झिने दुईवटा घटना छन्। एउटा, म वीरेन्द्र बहुमुखी क्याम्पस आउँदाखेरि आजको सभापति रामबाबु घिमिरे यता टाढी आइसक्नु भएको थियो, भर्खर कलेज खोलेको थियो। अनि उहाँको चर्चा खुब हुन्थ्यो त्यहाँ वीरेन्द्र बहुमुखी क्याम्पसमा। कोही चाहिँ रामबाबुले असाध्यै राम्रो काम गर्यो भन्थे, कोही चाहिँ यो विश्वविद्यालय छोडेर त्यो कहाँ प्राइभेटमा गइरहेको भनेर भन्नुहुन्थ्यो। त्यस्तो थियो, मैले देखेको थिएन र देखिने कुरा चाहिँ यही फेरि कार्यक्रमको सिलसिलामै भयो। अब लक्ष्मण सरको बारेमा भन्दा मलाई के लाग्छ भने, मैले त टिप्न त अब मास्टर मान्छे फतौरो हुन्छ, धेरै बोल्ने होइन मास्टर मान्छे, अब टिप्न त भक्कु नै टिपेको छु नि, तैपनि अब यो समयलाई विचार गर्दाखेरि चाहिँ अलिक थोरै नै बोल्नुपर्ने भयो। हाम्रो धनेश्वर सरले यस्तै थोरै बोल है भनेर गइहाल्नुभयो, एकदमै थोरै बोल्नुभयो, बाहिर बाहिर किताब बाहिर बाहिर चिप्लेर हिँड्नुभयो। अनि त्यसो भएको हुनाले गर्दाखेरि सबैभन्दा पहिला यो पुस्तकमा सुरु गर्नुभन्दा पहिला आजका 3वटा सर्जक, 4वटा पुस्तक, यो सबैलाई म अत्यन्त शुभकामना व्यक्त गर्दछु। र म अलिअलि किताबतिर प्रवेश गर्छु। लक्ष्मण अर्याल भनेको चाहिँ लघुकथाको क्षेत्रमा तपाईँहरूले कसरी चिन्नु भएको छ मलाई थाहा छैन, तर मैले चिनेको लक्ष्मण अर्याल चाहिँ लघुकथाको क्षेत्रमा मानक मान्छे हो। यो भनौँ न, नेपालको कुनै पनि लघुकथा जान्ने मान्छेहरूभन्दा तपाईँहरूको यहाँ अब तपाईँहरू कोही काका भन्नुहोला, कोही भतिज भन्नुहोला, कोही साथी भन्नुहोला, लक्ष्मण अर्याल कम छैन। यो मेरो सार कुरा हो। भनेको लक्ष्मण अर्यालले यति राम्रो लघुकथा लेख्नुहुन्छ, यति राम्रो सिद्धान्तको व्याख्या गर्नुहुन्छ कि म चाहिँ उहाँसँग नतमस्तक छु। तर सजिलो मैले अघि पनि भने कि अन्तर्मुखी हुनुहुन्छ, कतै भन्नुहुन्न, भन्ने बेला मैले भन्नुपर्छ। अब त्यसैले उहाँलाई मैले कहिलेकाहीँ अन्त अन्त पनि भन्छु, लक्ष्मण अर्याल चितवनमा मेरो एकजना मित्र हुनुहुन्छ, खुब जान्नुहुन्छ, भन्दै भन्नुहुन्न, नभनेपछि जान्दछ कि जान्दैन के गरी थाहा हुन्छ। समाजलाई खालि लेख्नुहुन्छ, बडा राम्रो लेख्नुहुन्छ। र अब म किताबतिर थोरै प्रवेश गर्छु। अब यसको कभर, यो पुस्तक जुन छ यसको कभर सबैसँग छ। कभर बनाउने एकदमै राम्रो कभर बनाएको छ। कभरबाटै किताबको सुरुवात हुन्छ। नामबाट भन्छ नि, जस्तो मेरो नाउँ चाहिँ खेमराज पोखरेल हो। म 8-9 क्लास पढ्दाखेरि चाहिँ यो रात चाहिँ हटाइदिउँ न धेरै लामो भयो भनेर हजुरबाउलाई भनेको, हजुरबाउले हकारेर झन्डै कुट्नु भएन। तैँले त खेमराज प्रसाद उपाध्याय पोखरेल राख्नुपर्ने, यो चाहिँ खेमराज पोखरेल मात्रै राखेको पनि भन्नुहुन्थ्यो। त्यसैले यो किताबमा पनि एउटा नाममा नाम दुर्बिन छ, एकदमै राम्रो कौतूहलपूर्ण नाम छ। दुर्बिनबाट देखिएको छ, नेपाल खर्लप्पै देखिएको छ दुर्बिनबाट, चुच्चे नक्सा देखिएको छ। हेर्नुभयो भने नेपालको चुच्चे नक्सा, हिमाल देखिएको छ, पहाड देखिएको छ, तराई देखिएको छ, संस्कृति देखिएको छ, धर्म देखिएको छ, सबै कुरा त्यो कृतिभित्र दुर्बिनबाट देखेको बिम्बमा साह्रै राम्रो बनाउनु भएको छ। त्यो कभर बनाउनेलाई सबभन्दा पहिले मैले बधाई भने, धेरै राम्रो कभर बनाउनु भएको छ, धेरै बुझेर कभर बनाउनु भएको छ। अब त्यसपछिबाट गएर कभरको पृष्ठभागमा पछाडिपट्टि श्रीओम श्रेष्ठ रोदन लघुकथाको एकदमै मानक मानिनुहुन्छ, धेरै पुरानो, उहाँको अलिकति भनाइ छ, अनि अलिकति चाहिँ मलाई पनि दिनुभएको छ, मैले पनि अलिअलि केही जेतै मेतै लेख्ने भन्छ नि। यो आजको चाहिँ मलाई कस्तो लागिरहेछ भने ठुला पण्डितलाई चाहिँ नि तल राख्ने अनि साना पण्डित चाहिँ विश्वासमा बसेर पुराण भन भने त्यो साना पण्डितको खल खल पसिना आउँछ नि। अब त्यहाँ जान्ने जान्ने मान्छे चाहिँ तल बसिया छ, अनि त्यो भर्खर भर्खरको मान्छे चाहिँ भर्खर त्यो चेलो चाहिँ सानो पण्डित चाहिँ बेसासनमा बसेर पुराण भनिरहेछ भनेको जस्तो मानसिक अवस्थाबाट म गुज्रिरहेको छु। किनभने मभन्दा धेरै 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 गुणा जान्ने यहाँहरू हुनुहुन्छ, एकदमै धेरै चितवन एकदमै छ। 76औँ जिल्ला भन्थ्यौँ हामी, अब अहिले त 78औँ जिल्ला भइसक्यो। अब प्रकाशक प्रकाश अर्याल, उहाँलाई यति राम्रो कृति प्रकाशन गर्नुभएकोमा धन्यवाद। यो किताबको बारेमा पढ्नुभन्दा पहिला हाम्रो रामबाबु घिमिरेले लेखेको भूमिका पढ्यो भने हुन्छ। भूमिका यति राम्रोसँग लेख्नु भएको छ, उहाँ निबन्धकार हो, चट्ट त्यो वैचारिक पक्षलाई चाहिँ नि चट्ट तानेर आफ्नो भूमिकामा ठ्याक्कै पारेर राख्नु भएको छ। त्यो मन तान्छ। मैले त त्यो भूमिका मात्रै दुईपल्ट पढेँ, त्यति राम्रो भूमिका लेख्नु भएको छ। र के भन्नुभएको छ भने दुर्बिनले समाज र समय निहालेको छ भन्नुभएको छ। सक्यो। यो कृतिको एक लाइनको कुरा के हो भने यो दुर्बिनले समाज, नेपाली समाज र समय, वर्तमान समयलाई चाहिँ निहालेको छ, हेरिरहेछ भनेपछि यो लघुकथाको वास्तवमा यो सङ्ग्रहको भन्ने कुरा यति हो। बोर त लागेको छैन नि तपाईँहरूलाई, यो कहाँ अमेरिकादेखि एउटा अग्लो मान्छे आएछ छोटा कथा लेख्ने अनि यहाँ आएर बरबराको बरबराइ छ भन्ने नभन्नु होला होइन, त्यस्तो छ। अनि उहाँको यो तेस्रो लघुकथा कृति हो। म उहाँको सबै लघुकथा कृतिको पाठक हो। मैले यो मात्रै पढेको छैन, योभन्दा अघिल्ला दुईवटा पढेको छु। अनि एउटालाई चाहिँ उहाँको औँलालाई चाहिँ, औँला भन्ने लघुकथा सङ्ग्रहलाई चाहिँ औँलालाई औँला देखाउँदा भनेर मैले समालोचना पनि गरेको छु। त्यस्तो बलियो पो छु त म त। लक्ष्मण सरकोमा पनि औँलालाई औँला देखाइदिने, यो भएन यो भएन यो भएन भनिदिने, अर्काको भएन भन्न त गजब हुन्छ नि त, त्यो छ। त्यसो भएर अब लेखकीय लेख्नु भएको छ, गजब लेख्नु भएको छ। नामको सकस लक्ष्मण सरले कृतिको नाम कसरी जुराउने, कृतिको नाम जुराउने सिद्धान्त के हो, त्यो कुरा उहाँले एकदम मजासँग लेख्नु भएको छ। मलाई एकदमै गजबले मन परेको छ उहाँको यो कुरा। अब लघुकथाको कुरा आयो, यहाँ लघुकथाका धेरैजना हुनुहुन्छ। अब हाम्रो लघुकथाको अभियन्ता भनौँ घनश्याम डल्लाकोटी हुनुहुन्छ। यहाँ लघुकथा लेख्ने धेरैजना साथी मलाई अत्यन्त मनपर्ने मेरो रचना पनि हुनुहुन्छ, लघुकथामा एकदमै धेरै गरिरहनु भएको छ। त यो उर्वर भूमि चितवन चाहिँ साहित्यको क्षेत्रमा उर्वर भूमि हो। हाम्रो तुलसी पण्डित हुनुहुन्छ, भर्खरै हामीले 25वटा किताब विमोचन गऱ्यौँ नि होइन सर, त्यसमा सरको पनि एउटा परेको छ वेदनाहरू भन्ने। त लघुकथा यो लक्ष्मण सरको लघुकथामा भन्दाखेरि लघुकथा भन्ने बित्तिकै सबभन्दा पहिला रूपविधान हेर्नु पर्यो है, बुनोट, त्यसको बुनोट मिलेको छ कि छैन भनेर हेर्ने हो सबभन्दा पहिला। अब यो कृतिलाई हेर्दाखेरि चाहिँ के छ त भन्दाखेरि धेरै राम्रो छ, साह्रै धेरै मिलाएर लेख्नु भएको छ। धेरै यो हाम्रो यो मैले भनेको फेरि हाम्रो धनराज गिरी सरलाई होइन, त जेसुकै भन् मेरो मनमौजी छोड्दिनँ भन्नुहुन्छ उहाँले। त्यस भएको हुनाले यो मैले भनेको कुरा हाम्रो धनराज सरलाई काम लाग्दैन। धनराज सर आफ्नो मनमौजीले मस्त लेख्नुहुन्छ, ठिक छ, एकदमै गजब छ, हाम्रो दोस्ती जमेको छ। म धनराज सरकै आएर बसेको भरे पनि उहीँ बस्छु। अब मैले लघुकथालाई के भने भन्दाखेरि लघुकथा भने एकदम जे पनि लेख्नुपर्छ, जे पनि लेखक स्वतन्त्र हुन्छ भन्ने छ।
भन्दाखेरि मैले यसलाई चाहिँ एउटा उदाहरण दिने गरेको छु। अमेरिका बस्ने भएकोले पिज्जाको उदाहरण दिएको छु यहाँ अहिले भन्दा चाहिँ। अनि पिज्जा खाने भनेर गयो, अब मैले जेलाई पनि पिज्जा भन्छु भनेर भुटेको मकै भुटेर राखिदिएर यो चाहिँ पिज्जा हो भन्यो भने लोकले मान्दैन। पिज्जाको आकार हुनु पर्यो होइन, त्यसको आकार हुनु पर्यो, त्यसमा हाल्ने तह हुनु पर्यो। अनि त्यो चाहिँ फेरि के हुन्छ, तर फेरि अर्को कुरा छ, त्यो के हुन्छ भने हरेक ब्रान्डमा गयो भने टेस्ट चाहिँ फरक फरक हुन्छ। रचनाले लेखेको लघुकथा, मैले लेखेको लघुकथा, तुलसीले लेखेको लघुकथा, धनराज गिरीले लघुकथाको हुन चाहिँ पिज्जा हो, तर त्यहाँ टपिङहरू यस्तो यस्तो अलग अलग तरिकाको कम्पोनेन्टहरू मिसाएको छ कि अलग्गै स्वाद लाग्छ। त त्यो यो हो लघुकथाको विशेषता भनेको। लघुकथा बन्नु पर्यो, पहिलो कुरा लघुकथा बन्नु पर्यो भन्ने मैले भने। अब बन्नलाई के चाहियो त? त्यो लक्ष्मण सरले त योभन्दा धेरै लेख्नुहुन्छ, बोल्नुहुन्न, उहाँले लेखेर भन्नुहुन्छ। अब के चाहियो त भन्दाखेरि शीर्षक नै कौतूहलमय चाहियो भनेर भनिन्छ। कौतूहलमय भनेको कस्तो भने छोटो त हुनु परिहाल्यो, कौतूहलमय हुनु पर्यो। जस्तो उदाहरणको लागि मैले भन्ने गरेको छु, गरिबको दसैँ भनेर शीर्षक राख्यो भने शीर्षक छोटो त छ, दुई मात्रै भएन, छोटो छ नि गरिबको दसैँ। तर त लघुकथा पढ्नु पर्दैन, किनभने त्यहाँ गरिबको दसैँपछि मासु छैन, पैसो छैन, लुगा छैन, दसैँ आयो दशा आयो भनेर लेखेको छ भनेर त्यसै बुझिन्छ। त त्यसैले गरिबको दसैँ लघुकथाको शीर्षक नराख्नु बेस हुन्छ, दसैँ मात्रै त्यो भयो। त त्यसैले यो लघुकथा कृतिमा उहाँले जुन लेख्नुभएकोमा एक पदमा, एउटा मात्रै पदमा 77वटा लघुकथा छन्, दुई पदमा 18वटा छन् र अलि बढी पदमा 3वटा पदमा चाहिँ एउटा लघुकथाको शीर्षक राख्नु भएको छ। शीर्षकको बारेमा मैले बताएँ। अब उठान चाहिँ आकस्मिक हुनुपर्छ लघुकथाको। हाम्रो पहिलेको जस्तो एकादेशमा एउटा राजा थिए, उनका चाहिँ यतिवटा छोराछोरी थिए भनेर लेखेर हुँदैन भनिन्छ है। अनि आकस्मिक हुनु पर्यो। उहाँका लघुकथाहरू अधिकांश आकस्मिक उठानका भएका छन्। अब आकस्मिक उठान गर्नको लागि चाहिँ के चाहिँ संवादबाट सुरु गर्नु पर्यो। लीलाले बडो मजाले टाउको हल्लाएको देखिरहेको छु, चित्त बुझिएको छ कि जस्तो लागिरहेको छ मलाई है। कि त संवादबाट सुरु गर्नु पर्यो, अटोमेटिक आकस्मिक हुन्छ। कि चाहिँ यस्तो वाक्यको चयन गर्नु पर्यो जुन आकस्मिक होस्, जस्तो र ऊ त्यहाँबाट हिँडो भन्ने वाक्यबाट हामीले लघुकथा लेख्न सुरु गर्यौँ भने अटोमेटिक रूपमा त्यो चाहिँ नै आकस्मिक बन्न जान्छ। त आकस्मिक कुरा गरेँ मैले। अब विकास चाहिँ सूक्ष्म हुनु पर्यो र तीव्र हुनु पर्यो। विकास चाहिँ सूक्ष्म र तीव्र हुनु पर्यो। कथा सुनाउँछु। एउटा कस्तो एउटा अङ्ग्रेजी राइटरले के भनेको छ भने कसैको घरमा एउटा समाचार सुनाउनु पर्यो, तिम्रो भाइ चितवनको नारायणगढको फलानु चोकमा एक्सिडेन्ट भएको छ। अब त्यो समाचार घरमा सुनाउनु पर्यो भने घरमा जाने, बेल बजाउने, उसले ढोका खोल्छ, ल तिम्रो भाइ चाहिँ उहाँ चितवनको फलानु ठाउँमा एक्सिडेन्टमा परेको छ है भन्ने। अब भित्र बसेर चिया नखाने, विवरण नदिने, फलानु ठाउँमा तिम्रो भाइ छ भने चाहिँ उसले आफैले बुझ्छ, अब आफै कुद्छ। त्यसको विवरण यताबाट यो गाडी आएको थियो, यताबाट यो गाडी गएको थियो, यताबाट रिक्सा गएको थियो, यताबाट मान्छे गएको थियो नभन्ने। लघुकथा भनेको यस्तो हुन्छ। यसैले विकास चाहिँ, लघुकथाको विकास चाहिँ तीव्र, एकदम कुद्नु पर्यो र संक्षेपमा अगाडि बढ्नु पर्यो। उत्कर्ष टुप्पामा पुर्याउने अनि समापन चाहिँ स्वाट्ट झार्ने। मैले चाहिँ यसलाई 90 डिग्रीमा झार्नुपर्छ भन्छु, बिस्तारै होइन, झ्वाट्ट झारेर। अनि प्रतिध्वन्यात्मकता, यो हाम्रो लक्ष्मण सरहरूको शब्द हो, यो संस्कृत शब्द एकदम त्यति म जान्दिनँ है। प्रतिध्वन्यात्मकता भनेको चाहिँ खोला गएर गीत गायो भने गाउने मान्छेले गीत गाइसक्छ, त्यो खोलोको त्यो पहरो कराइरहन्छ, त्यसले आवाज फ्याँकिरहन्छ, प्रतिध्वनि लहर पनि भन्न सकियो। हो त्यस्तो आउनु पऱ्यो लघुकथा पढेपछि पाठकलाई। पाठक चुप लाएर बस्यो भने लघुकथै भएन, त्यसको दिमागमा एकछिन त्यो प्रतिध्वनि आउनु पर्यो। अब समापन चाहिँ विवृत र समृद्ध भन्छ संस्कृतमा। हामीले भन्दाखेरि चाहिँ खुला समापन र बन्द समापन भनिदिन्छौँ। खुला समापन भनेको चाहिँ यस्तो ठाउँमा पुर्याउने, अब पाठक आफै अन्दाज गरिरहोस्, यस्तै एउटा अन्दाज गरिरहोस्। यहाँ हाम्रो एकदेव सर आउनुभएको छ कि छैन मैले देखिरहेको छैन, मैले नचिनेको पनि हुनसक्छ, धेरै वर्षपछि आएको।
बडो राम्रो लघुकथा लेख्नुहुन्छ एकदेव अधिकारी। उहाँको एउटा लघुकथा छ पर्यावरण भन्ने हो कि जस्तो शीर्षक लाग्छ, चितवनकै छ। सौराहामा वन्यजन्तु संरक्षणसँग सम्बन्धित कार्यक्रम छ। त्यहाँ एउटा विशाल घागडान मन्त्री आएको छ, त्यही विशेषज्ञ वन्यजन्तुलाई कसरी आरक्षण गर्नुपर्छ भन्ने चाहिँ नि आएको छ। र सबै कार्यक्रम अन्तर्राष्ट्रिय कार्यक्रम भएको छ, बडो राम्रो कार्यक्रम भएको छ। चितवनका गण्यमान्य अघि नानीले कविता भने मलाई कति मन परेको थियो, त्यस्तै पर्यावरणको बारेमा भनेको थियो। राति जब खाना खाने बेला भयो अनि उसले पालेलाई बोलाएर त्यहाँको त्यो गेस्ट हाउसको मान्छेलाई बोलाएर, ए आलो सिंह आलो मृगको मासु छैन, मृगको आलो मृगको मासु छैन भन्छ। लघुकथा सक्यो। अब उसले दियो कि दिएन, भयो कि भएन, त्यो हामी नलाने, त्यति भन्यो छोडिदियो। त अब लघुकथाको अर्को कुरा चाहिँ एकोन्मुखता, एउटै मात्रै मुख बनाउनु पर्यो भने राम्रो हुन्छ। रावणको जस्ता धेरैवटा मुख बनायो भने यति छोटो हुन्छ, के भनेको के भनेको भनेर अन्यल हुन्छ भनिन्छ। त्यसैले एकोन्मुखता। अनि अब यो बनोट, यो मैले अहिले भनेको बनोट सन्दर्भको कुरा गर्दाखेरि बनोटको हिसाबबाट हेर्दाखेरि हाम्रा लक्ष्मण सरका लघुकथाहरू कस्ता छन् भन्दाखेरि एकदमै राम्रा छन्। मैले यो यहाँ उभिएर आज यहाँ चितवनले भात पानी दियो भनेर भने होइन, मैले साँच्चै राम्रो छ। बनोट सन्दर्भको हिसाबबाट हेर्दाखेरि पनि एकदमै राम्रो छ। अब यसलाई विषय कस्ता छन् त, यसमा उठाइएका विषयहरू चाहिँ कस्ता छन्, रामबाबु सरले सबै लेख्नु भएको छ। कति मेहनत गरेको बुढाले यो उमेरमा पनि भने जस्तो लाग्छ क्या मलाई। कति मजाले त्यो किताब पढेर जम्मै खिपेर लेख्ने भन्छ नि हाम्रो पहिला पहिला, खिपेर लेख्नु भएको छ, जम्मै लेख्नु भएको छ। त उहाँको लघुकथाहरू जीवनबोधी छन्, जीवनलाई बुझेका छन्, जीवनको परिभाषा गर्छन्। हामीलाई सबैलाई थाहा छ, हामी सबैले जीवन बुझेका छ भन्छौँ, तर जीवनको परिभाषा फेरि पनि असरल्ल छ। कविता लेख्छौँ, कथा लेख्छौँ, निबन्ध लेख्छौँ जीवनको बारेमा, तर जीवनको परिभाषा चाहिँ फेरि पनि असरल्ल छ। त्यही असरल्लताभित्र हाम्रो लक्ष्मण सरले जीवनको परिभाषा खोज्नु भएको छ। जीवन के हो त्यो किताबमा बडो मजाले जीवनमा के हुन्छ भनेर लेख्नु भएको छ। पञ्चतत्त्वको कुरा उठाउनु भएको छ, हाम्रो परम्परागत रूपमा पञ्चतत्त्वको कुरा उठाउनु भएको छ। अनि त्यसपछिबाट बैंस फर्कँदैन, अलिअलि यौनिक पनि हुनुहुन्छ कतै कतै, बैंस फर्किँदैन। एउटा लघुकथाले बडो मजाले लेखाएको छ, बैंस त समयको उपयोग हो, यो सञ्चित हुँदैन, बुढो हुन्छ भन्ने बडो यौनिक तरिकाको जीवनबोधी लघुकथामा लेख्नु भएको छ। भनेको जीवनलाई पञ्चतत्त्वको आधारमा, यौनको आधारमा, सामाजिकताको आधारमा, बुद्धिको आधारमा, अनि मान्छे कस्तो छ जीवनका प्रति, विषाणु छ भन्नुभएको छ उहाँले, मान्छे विषाणु छ भन्ने कुरा यो कृतिभित्र छ। यसैले जीवन उहाँले एकदमै छ। मान्छेको मासु असरल्ल छ, कत्रो ठुलो व्यङ्ग्य छ, मान्छेको मासु असरल्ल छ तर मूल्यहीन छ अरे। खसीको भए मूल्य आउँथ्यो, मान्छेको मासुको मूल्य पनि आउँदैन, त्यस्तो छ मान्छेको मासु भन्नुभएको छ। बिम्ब प्रयोग गर्नुहुन्छ उहाँको। अझ महत्त्वपूर्ण कुरा हाम्रो लघुकथा लेख्नमा के भन्छ भने बिम्ब प्रयोग गर्नु पर्यो, बिम्ब प्रयोग गर्नु पर्यो। त्यसैले गर्दाखेरि बडो एकदमै गजबको उहाँले लेख्नु भएको छ। अब जातीय विभेद छ, सामाजिक कुरा छ, पुस्तान्तरणको समस्या छ, यो मैले भन्नै पर्छ, किनभने यहाँनिर चाहिँ हामी धेरै उमेर भएकादेखि लिएर हामीसम्म छौँ। पुस्तान्तरणको समस्या भनेको जटिल समस्या हो, सत्ताको समस्या। हजुरबाउ नातिलाई अधिकार दिनै चाहँदैन, त्यही समस्या उहाँले लेख्नु भएको छ। ढिलो भयो हो, ल मैले त्यसो भए 1-1.5 मिनटमा तुरेँ, म त तुर्न पनि चाँडो तुरिदिन्छु नि त।
अमेरिकादेखि आएको $1 अरे।
अरू ल ल ठिक छ ल। अब त्यसपछिबाट चाहिने मैले के भने भन्दाखेरि समयको महत्त्व छ यसमा, ईश्वरको सत्तालाई चुनौती दिएको छ, मैले छोटो छोटो भने। शैक्षिक विसङ्गति, आफै अब कलेज पढाइरहनु भएको हुनाले शैक्षिक विसङ्गतिलाई एकदमै गहिरोसँग लेख्नु भएको छ। आस्तिक र नास्तिकको कुरा उठाउनु भएको छ, आस्तिक र नास्तिकको कुरा उठाउनु भएको छ। उहाँले जुन कुरा उठाउनु भएको छ, मैले पढेको आस्तिक र नास्तिक अलि फरक छ। मैले पढेको जस्तो म चाहिँ ईश्वर नमान्ने तर आस्तिक हुँ। वैदिक धर्म सनातन परम्पराबाट मेरा जीवनहरू चल्छन्, मेरा जन्म मृत्यु न्वारान, त्यसै हुनाले म आस्तिक हो। त्यो भन्ने कुरा भयो त्यहाँ उहाँको छ। महिलाको वंशको अधिकार उठाउनु भएको छ, बडो अग्रगामी छ। विद्रोह पनि छ, आरक्षणप्रति अहिले हाम्रो राजनीतिक व्यवस्थामा भएको आरक्षणप्रति व्यङ्ग्य गरिएको छ, यौन विषयक छ, भाषा अब भन्नै परेन होइन, नेपालीकै प्रोफेसर धेरै राम्रो भाषा लेख्नु भएको छ। जस्तो लिरिङ घिरिङ भन्नुहुन्छ, यी एउटा शब्द मात्रै मैले टिपेको छु, लिरिङ घिरिङ, यसले धेरै मिठो गरेको छ। स्वर कल्पनामा छ, स्वर कल्पना भनेको छेपारो बोल्छ, ढुङ्गा बोल्छ, भमरा बोल्छ, कुचो बोल्छ, त्यो चाहिँ छ। अब उहाँको विशेषता भनेको चाहिँ लघुकथाको कृतिको विशेषता भनेको चाहिँ गम्भीरता हो। उहाँ जति गम्भीर हुनुहुन्छ कृति त्यस्तै गम्भीर छ। दायित्वबोध छ, सामाजिक दायित्वबोध उहाँकोमा छ। अनि विज्ञानको विकासले मान्छेलाई दिएको चुनौती लेख्नुभएको छ, उहाँको विशेषता। अनि नारी सशक्तिकरणको कुरा उठाउनु भएको छ। मिथकबाट लघुकथा बनाउनुहुन्छ, मिथकबाट लघुकथा बनाउन गाह्रो छ। अब हाम्रो घनश्याम डल्लाकोटीले कतिको प्रयोग गर्नुहुन्छ, मिथकबाट चाहिने लघुकथा बनाउन एकदम गाह्रो छ कि जस्ताको तस्तै लेख्नु पर्यो त्यसलाई लघुकथा हो, त्यो पनि उहाँले गर्नुभएको छ। उहाँको मानवता छ। मैले अलिकति भने अब के छैन त, मैले सकेँ, अब यो म केही पनि भन्नेवाला छैन। अलिकति द्वन्द्व पुगेको छैन लघुकथामा मैले हेर्दा, एकदमै राम्रो छ। तर भनौँ न लक्ष्मण सरले लेखेको लघुकथामा अझै द्वन्द्व। संसार चाहिँ के रहेछ भने हिजो पनि मैले कुरा गरेँ हाम्रो धनराज सरसँग, यो संसार चाहिँ वसुधैव कुटुम्बकले चल्दैन। वसुधैव कुटुम्बकम चाहिँ भन्ने कुरा हो, आदर्श कुरा हो, चल्ने चाहिँ द्वन्द्वले हो। घर परिवारमा हामीहरू आफैभित्र हेरौँ, समाजमा हेरौँ, राजनीतिमा हेरौँ भन्ने बेलामा राजनीतिक पार्टीले वसुधैव कुटुम्बकम भन्छ, अर्को पार्टीको भेटो पनि गोदिहाल्छ। भन्ने बेला धर्मले वसुधैव कुटुम्बकम भन्छ, अर्को धर्मको भेटो पनि गोदिहाल्छ। त्यसो भएपछि वसुधैव कुटुम्बकम भनेको आदर्श हो, कल्पना हो, त्यसले जीवन चल्दैन। चल्ने जीवन भनेको द्वन्द्व हो, द्वन्द्वको समाधान हो, फेरि अर्को द्वन्द्व हुन्छ, त्यसलाई पनि समाधान गरो, एक दिन चिहानमा पुग्यो, कुरो सकियो, खिसा खतम, यो कुरा भयो। अब आयाम पनि विस्तार भएको छ अलिकति लक्ष्मण सरको कुनै कुनै लघुकथामा होइन। आयाम भनेको चाहिँ झिल्का, अघि झिल्का भनियो नि, झिल्का। अनि यसमा तिन पुस्ते कुरा आउन हुँदैन, एउटै सिटिङमा एकै बसाइमा सकिनुपर्ने हुन्छ। भन्नको लागि मैले भनेको एउटा दुईवटा कथा मात्रै त्यस्तो भएको छ। यो आयाम पनि अलिकति कुनै कुनैमा लामो भएको छ। अनि यो 96वटा लघुकथा एउटैमा खाँदेको हुनाले गर्दाखेरि पढ्न एकदम क्या 50 60 70को बिचमा भएको भए पनि अर्को कृति निकाले नि हुने भन्ने लाग्यो। अब अरू मैले केही भनिनँ भने एउटा कथा मलाई चाहिँ मन परेन, उहाँको मन परेन भन्ने पाइयो, जस्तो विधवा विवाह भन्ने मन परेन। विधवाको बिहे गरेर फेरि विधवा बनाइदिएको छ क्या बुढाले है, विधवाको बिहे गरेर फेरि विधवा बनाइदिनु भएको छ बुढाले, किन यसो गरे होला, बल्ल बल्ल विधवाको बिहा भएको छ होइन। अनि आफूले बिहा गरेकोलाई छोरीले उडाइदिएको छ क्या उहाँको कथामा। अब यो अलि भनौँ न अलि कस्तो कस्तो लाग्यो, मलाई मन नपरे मात्रै हो। अब एकदम मैले अन्तिममा भने नपढिकन, पुस्तक नपढी, यो मेरो वाक्य सुन्नु है, मलाई उहाँले एकदम च्यापेको च्यापेको हुन्छ, नजिक टाँसिन आँटिसक्नुभयो। नपढिकन यो राम्रो र नराम्रो भन्ने परिपाटी छ। मैले यो समीक्षकहरूलाई भनेको छु है, धेरै मेरा मित्रहरू हुनुहुन्छ, प्राध्यापक डाक्टरहरू, बोल्दाखेरि चाहिँ नपढिकन लघुकथा बिग्रियो, सक्यो, नाश भयो भन्ने भनिन्छ। मैले के भन्छु भने त्यसो नभनौँ। कागजको नाश भयो भन्नुभयो अस्ति काठमाडौँमा, कागजको नाश भयो भन्ने अथवा लघुकथा बिग्रियो सबै सकियो भन्ने जसले जसले मान्यता राख्नुहुन्छ त्यो मान्यताका लागि एउटा उहाँको कृति चाहिँ एउटा जवाफ हो। पढ्नु, उहाँको कृति पढ्नु। यति मैले भने। मलाई धेरै समय मैले लिएँ, अब नलिनु पनि कसरी, अमेरिकादेखि काठमाडौँ गएको, काठमाडौँदेखि यहाँ आएँ, यतिको लागि मलाई यो धेरै समय लिएको हुनाले, मेरो अर्को घर भएको हुनाले तपाईँहरूले माफ गरिदिइहाल्नुहुन्छ। धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।